आधुनिकतासम्म साहित्यमा सम्मानदेखि उत्प्रेरणासम्म साहित्यकारहरूमा। आधुनिक साहित्य परिषद काठमाडौँ नेपाल। अभिनन्दन पत्र। श्री छवि वैरागी घिमिरेज्यू, सुन्दर हरैसा मोरङ मान्यवर, नेपाली भाषा साहित्य कला संस्कृतिका क्षेत्रमा आफूलाई अनवरत रूपमा क्रियाशील राखी आजसम्म साहित्यिक अभियन्ताका रूपमा तपाईँले सेवा प्रदान गरिरहनु भएको छ। यसै क्रममा तपाईँले लामो समय खोज तथा शोध सङ्कलन गरी बहुआयामिक व्यक्तित्व भवनाथ घिमिरे नामक स्मृति ग्रन्थ तयार गरी लेखकको भूमिका समेत निर्वाह गर्नुभएकोमा यस कार्यको उच्च कदर गर्दै प्रकाशक रूपमाया घिमिरे तथा सीताराम घिमिरेका तर्फबाट स्मृति ग्रन्थ लोकार्पण समारोहमा यो अभिनन्दन पत्रद्वारा विभूषित गरिएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु तथा अनवरत साहित्यिक यात्राको कामना गर्दछौँ। दामोदर ढकाल दीपक महासचिव आधुनिक साहित्य परिषद, मुकुन्द शरण उपाध्याय वरिष्ठ साहित्यकार भाषा विज्ञ प्रमुख अतिथि, सीताराम घिमिरे प्रकाशक, मुरली प्रसाद ढकाल अध्यक्ष आधुनिक साहित्य परिषद, मिति 2079 साल भदौ 25 गते शनिबार। ताली हामी माग्दैनौँ, यहाँहरूले आफैले बुझेर दिनुहुनेछ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उज्जवल साहित्यिक यात्राको कामना गर्दछौँ। यस पललाई यहाँहरूले थप रौनकता प्रदान गर्न सक्नुहुनेछ। जोरदार तालीका साथ उहाँको सम्मानको क्षणमा हामी पनि सहभागी भएका छौँ। धन्यवाद।
धन्यवाद। एकदमै नेपाली गजल क्षेत्रका नक्षत्र फेरि उदयमान, त्यसमाथि मेरो भाइ आँचल कुमार शर्मा, उद्घोषक, आजको कार्यक्रम सञ्चालक, सभाध्यक्ष महोदय, यो नेपाली भाषा साहित्यका इतिहास भन्छु म, किनभने हाम्रा लागि उहाँ, मेरा लागि चाहिँ उहाँभन्दा ठुलो कोही छैन। मेरा पूज्य, मैले बुवा पनि सम्बोधन गर्छु, गुरुदेव पनि सम्बोधन गर्छु। र एउटा अघि नै भनिसक्नु भएको छ स्वागत मन्तव्यमा, एउटा चट्टान भाषाका लागि आजसम्म अहोरात्र एक्लै खटिरहनुहुने गुरुवर मुकुन्द शरण उपाध्यायज्यू। हामीले हरेक समय गाइडहरू पढ्ने, त्यो गाइड पढेर कतिले यहाँ नपढ्ने कोही हुनुहुन्न होला, पास गरेका छौँ, एसएलसी पास गर्ने, त्योभन्दा माथिका श्रेणीहरू उच्च शिक्षाहरू पास गर्ने गुरुवर उहाँकै लेखनबाट हो। चूडामणि गौतमज्यू हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। त्यस्तै गरी भोलानाथ पोखरेलज्यू धरानदेखि उहाँ समालोचनाका क्षेत्रमा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ प्राध्यापक डाक्टर हुनुहुन्छ, धरानमा प्राध्यापक, गाउँ गाउँमा पहिला उहाँ सुरुवातदेखिको उहाँको शिक्षण पेसा अति नै मृदुभाषी र साँच्चै उहाँलाई देख्दाखेरि नतमस्तक हुन्छु म। प्राध्यापक डाक्टर भोलानाथ पोखरेलज्यू दिदी यता हुनुहुन्छ। महिलाहरूले पनि विशिष्टता हासिल गर्छन्। तपाईँहरूको यहाँ अहिले जति पनि महिलाहरू हुनुहुन्छ तपाईँहरूको गौरव हुनुहुन्छ दिदी प्राध्यापक डाक्टर गार्गी शर्मा।
हेर्नुहोस्। त्यस्तै गरी पल्लो छेउमा हुनुहुन्छ प्राध्यापक डाक्टर जो पाटन क्याम्पसमा अध्यापन गराउनुहुन्छ यादवी ढकालज्यू। पछाडि रहनु भएको छ लोकमणि उपाध्याय, उहाँ समालोचक पनि हुनुहुन्छ, लेखक, वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ र मुख्य कुरा अन्वेषक, उहाँ अनुसन्धानकर्ता हुनुहुन्छ। र यहाँ अगाडि आज जो प्रमुख अतिथि हुनुहुन्छ उहाँकै छोरा, जेठा छोरा हुनुहुन्छ उहाँ, त्यस्तो व्यक्तिको छोरा उहाँ। त्यसमाथि यो नेपालमै अयोध्या छ है भनेर अनुसन्धान गर्ने व्यक्ति उहाँ नै हो। योभन्दा अगाडि हामीले सुनिरहेका थियौँ छापाहरूमा लोकमणि उपाध्यायज्यू। त्यसै गरी यता हुनुहुन्छ यजेन्द्र प्रसाद लुइटेल, जसले आज यो बहुआयामिक व्यक्तित्व भवनाथ घिमिरेज्यूको यो स्मृति ग्रन्थ लेख्नमा प्रमुख भूमिका निभाउनुभयो, मैले भन्दा पनि धेरै उहाँ हुनुहुन्छ। त्यस्तै गरी बिचमा हुनुहुन्छ गुणराज घिमिरेज्यू, उहाँ मेरो काका, उहाँ पेसाले इन्जिनियर र बहुआयामिक व्यक्तित्व भवनाथ घिमिरेज्यूका भाइ हुनुहुन्छ, आदरणीय काका गुणराज घिमिरेज्यू। उतापट्टि मेरा भिनाजु हुनुहुन्छ जो भवनाथ घिमिरेज्यू, यहाँ सबैले चिन्नु, मैले नचिन्नु हुनेलाई चिनाइराखेको छु। उहाँका ज्वाइँ हुनुहुन्छ, साइला ज्वाइँ मेरो भिनाजु हुनुहुन्छ। त्योभन्दा उतापट्टि समाजसेवी हेमचन्द्र घिमिरे भनेको यहाँ आज म सुन्दर हरैचाको मान्छे, सुन्दर हरैचाबाट उहाँ पनि पाल्नु भएको छ। घिमिरे कुलवंश प्रतिष्ठानलाई अगाडि बढाउनको लागि उहाँ अहिले अध्यक्ष हुनुहुन्छ लक्ष्मीनारायण। र यहाँ तमाम जति पनि यी मैले ब्यासमा बस्ने र बसिरहनुहुने महानुभावहरूको विषयमा बोले, यहाँभन्दा अग्रभागमा रहनुहुने साहित्यिक क्षेत्रका व्यक्तित्वहरू, हाम्रा आफन्तजनहरू, गुरुवर्गहरू, मेरा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ तपाईँहरू पनि उत्तिकै पूज्य हुनुहुन्छ र आदरणीय हुनुहुन्छ। म नमस्कार गर्न चाहन्छु। भवनाथ घिमिरे बहुआयामिक व्यक्तित्व स्मृति ग्रन्थ लेख्ने क्रममा थोरै कुराहरू मैले मेरो मन्तव्यमा पनि लेखेको छु, पुस्तकमै छ। र यहाँ उहाँको विषयमा अरू केही सबै कुरा मैले किताबमै लेखिसकेको छु, यसको केही व्याख्या गर्नुपर्ने छैन। यो सम्पूर्ण कुरा प्राध्यापक डाक्टर भोलानाथ पोखरेलज्यूबाट भनिसक्नु भएको छ उहाँले। मात्रै कुरा म दुईटा कुरा भन्न चाहन्छु। म अहिले यहाँ तपाईँहरूलाई सम्झिँदै गर्दा, तपाईँहरूलाई मैले आदर गर्दै गर्दा म मेरी ममतामयी मातालाई सम्झिरहेको छु। उहाँप्रति एकचोटि सम्मान जनाउनु। यदि म मेरो आमा हुनुभएको थिएन, बुबा हुनुहुन्न थियो भने आज छवि वैरागी घिमिरे यो प्रज्ञा प्रतिष्ठानमा आएर बोल्न सक्दैन थियो। अहिले बिमारी हुनुहुन्छ, स्वास्थ्य लाभको कामना पनि गर्छु आमालाई। विषय मैले उठाउन खोजेको कुरो के भने, छोराछोरीहरूले बाबुआमा भुलियो भने त्यो छोराछोरी काम लाग्दैन। यो पुस्तकको पनि त्यही हो, मुख्य आशय नै त्यही। यसमा जे जे कुराहरू छन्, कथाहरू जे जे आए ती त गरेका भएका कुराहरू हुन्, तर हामीले हाम्रा जन्मदाताहरूलाई, हामीले म वेद पढ्छु, गीता पढ्छु, 18 पुराण पढेको छु मैले, तर जहाँ पनि बाबुआमा भन्दा परतिर केही छैन भनेको छ। त्यहाँ त वेदमा सबै प्रकृतिलाई तपाईँको देवता बनाइएको छ र प्रकृतिलाई त्यहाँ ढुङ्गालाई पनि देवता, यो आगो, माटो, यो पृथ्वी, सम्पूर्ण चराचर जगतलाई देवता, रुख पनि देवता भने जस्तै त्यो सृष्टि, त्यो प्रकृति, त्यो सृष्टि भनेको चाहिँ के त भन्दाखेरि आमा जतिको यो प्रकृति त देवता हो भने आमा बाबु के हो त? यो हामीले बुझ्नुपर्छ। त्यो बुझ्नका लागि घचघच्याउने मान्छे यजेन्द्र प्रसाद लुइटेल रहनुभयो, त्यसले गर्दा प्रमुख भूमिका उहाँको छ भने मैले दोस्रो त्यसलाई सफल बनाउनका लागि उहाँहरूमा पनि त्यो जो सीताराम घिमिरे, हरिचरण घिमिरे जो दाजुहरू हुनुहुन्छ, उहाँहरू अहिले बाहिर रहनुहुन्छ, भवनाथ घिमिरेज्यूका छोराहरू, उहाँहरूबाट जो यो कार्य भयो, यो सानोतिनो यज्ञ होइन, यो महायज्ञको पनि महायज्ञ हो। हरेक बाबुआमाको नाममा हरेक बुवा आमाले गरेका कार्यहरूलाई समेटेर एउटा दस्तावेज तयार गरेर आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नु भनेको यहाँभन्दा ठुलो कुरो कुनै यज्ञ हुन्छ? कुनै पुराण हुन्छ? त्यसले गर्दाखेरि त्यसमा मैले त लेखन गरेर जति पनि गरेँ त्यो त मैले आफ्नो धर्म निभाएको मात्रै हो। म लेखक हुँ, लेखकको धर्म लेख्ने हो, अनुसन्धान गर्ने हो, पढ्ने हो। तर उहाँसँग त्यो बहुआयामिक जुन ऊ थियो भवनाथ घिमिरेज्यूमा थिएन भने म लेख्ने पनि थिइनँ होला, किनभने मलाई पनि लेख्नु त खुराक त चाहियो नि। त्यसले गर्दा उहाँ मैले आफूले बुझ्दाखेरि पनि हाम्रा घिमिरे कुल वंशमा उहाँ एक कुल दीपकका रूपमा मैले पाएको हुनाले गर्दाखेरि नै उहाँलाई मैले लेखेको हुँ। र एउटा हाम्रो घिमिरे कुल वंश र नेपाली साहित्य जगतमा स्मृति ग्रन्थहरू जस्ता आख्यानहरू थपिँदै जाउन् अझै भन्ने हेतुले मैले पनि यो प्रयास गरेको हुँ। गुरुवरका अगाडि म सदैव विद्यार्थी हुँ। सबैले तपाईँहरूले वरिष्ठ साहित्यकार भनिदिनुभयो, हरेक भनिदिनुभयो, तर म यहाँ गुरु हुनुहुन्छ, म सबैभन्दा सानो बच्चा हो उहाँका लागि, उहाँको म विद्यार्थी हुँ। त्यसले गर्दा लेख्दैछु। साहित्य क्षेत्रका व्यक्तिहरूमा धेरै घमण्ड हुन्छ, अहङ्कार हुन्छ। मैले भोगेको आजसम्म यहाँ देखेको, तर मैले आजसम्म जति बेलादेखि मैले मुकुन्द शरण उपाध्याय गुरुमा उहाँलाई देखेँ, उहाँलाई भेटेँ, उहाँलाई चिनेँ, आजसम्म मैले उहाँको न कुनै दिन चर्को आवाजमा आवाज सुन्छु, न कुनै दिन फाल्तु कुराहरू सुन्छु। त्यसले गर्दा म पनि उहाँसँग प्रेरित छु। उहाँकै सदैव उहाँ 150 वर्षको आयु होस् भन्न चाहन्छु म त, किनभने त्यतिखेरसम्म म उहाँको विद्यार्थी भएर रहिरहन पाऊँ भन्न चाहन्छु। र यसरी यो सबैको तपाईँहरू यहाँ दिदीहरू हुनुहुन्छ, भवनाथ घिमिरेज्यूका छोरीहरू मेरा चेलीहरू हुनुहुन्छ, यहाँ मेरा काकाहरू हुनुहुन्छ, भोलानाथ घिमिरेज्यू हुनुहुन्छ, डाक्टर यदु चन्द्र घिमिरे हुनुहुन्छ मेरो काका, उहाँ भवनाथ घिमिरेज्यूका भाइहरू हुनुहुन्छ। विशिष्ट श्रेणीमा हाम्रा परिवारका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै आउनु भएको छ। सबैप्रति म सबैलाई सम्बोधन गर्न सक्दिनँ, समय हामीसँग कम छ। त्यसले गर्दा तपाईँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु र यो पुस्तकले हामीमा हाम्रा पुर्खाहरू चाहँदै म तपाईँहरूबाट बिदा माग्छु।